अवैध गभर्नर मुर्दाबाद, अवैध गभर्नर मुर्दाबाद, अवैध गभर्नर राजीनामा दे, राजीनामा दे, अवैध गभर्नर राजीनामा दे, मुर्दाबाद, मुर्दाबाद, अवैध गभर्नर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गभर्नर राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद।
चाल जेलको अर्को नाम हो नेकपा एमाले। आज नेपालको ऐन, नेपालको कानुन, नेपालको नियमावली केही पनि नेकपा एमाले मान्न पर्दैन। नेकपा एमाले संविधान मिच्यो, नेकपा एमाले गणतन्त्र ध्वस्त बनाउन खोज्यो। हामीले प्रतिगमन भाग 1 भाग 2 को आन्दोलनमा नेपालका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरू माइतीघर मण्डलामा पलेटी कसेर गणतन्त्र बचाए, संविधान बचाए। तर नेपालको सरकारमा पात्र बदलियो, पात्रलाई लखेटेर बालकोट पुर्याइयो, तर नेपालका राज्यका सबै संयन्त्रहरूमा प्रतिगामी प्रवृत्ति अहिले पनि यथावत रहेछ। त्यो हो राष्ट्र बैंकको गभर्नर, अवैधानिक गभर्नर महाप्रसाद अधिकारी। त्यसो भएको कारण प्रतिगमनका विरुद्धमा एक पटक होइन पटक पटक लड्न पर्ने ठाउँमा नेपाली विद्यार्थी आन्दोलनको दायित्व र कार्यभार लिएर आज हामी यो सडकमा आइपुगेका छौँ। त्यसो भएको कारण आज 58/21 को क अन्तर्गत नेपालका राजनीतिक दलमा आबद्ध कुनै पनि व्यक्ति गभर्नर पदमा नियुक्ति हुनका लागि अयोग्य हुनेछन् भनेर स्पष्ट ढङ्गले ऐनले व्यवस्था गरेको छ। तर त्यो ऐनलाई छलेर, त्यसलाई ढाँटेर र त्यो ऐनलाई गुमराहमा राखेर नेकपा एमालेको सङ्गठित सदस्य महाप्रसाद अधिकारीलाई यो मुलुकको अर्थतन्त्रको नेतृत्व गर्ने निकाय राष्ट्र बैंकको गभर्नर पदमा नियुक्ति गरियो। आजका दिनसम्म जनतालाई गुमराहमा राखियो। तर पछिल्लो पटक फेरि पनि नेकपा एमालेको अर्थ तथा योजना विभागको सदस्यको रूपमा त्यो विषय सार्वजनिक भइसकेपछि तपाईहरूले हेर्नु भएको छ, नेकपा एमालेका कार्यालय सचिवज्यूले एम अधिकारी उर्फ महाप्रसाद अधिकारी एउटै होइनन् भनेर लिखित नेकपा एमालेको लेटर हेडमा त्यो कुरा सार्वजनिक गरियो। नेकपा एमाले ऐन कसरी मिच्दछ, नेकपा एमाले कानुनलाई कसरी तिलाञ्जली दिँदछ, यो कुराले पुष्टि गरेको छ। आज नक्कली एम अधिकारी खडा गर्नका लागि खोटाङमा एमाले टर्च लाएर एम अधिकारी खोजिरहेको छ। आज देशभरि डमी एम अधिकारी खडा गर्नका लागि नेकपा एमालेका सबै संयन्त्रहरू परिचालित भइरहेका छन्। त्यसो भएको कारण यहाँ नेपाल विद्यार्थी संघ अनेरा सबै क्रान्तिकारी भन्न आइरहेको छ। आज राता
अर्थतन्त्र देशको, अर्थतन्त्र देशको, अर्थतन्त्र देशको संयुक्त विद्यार्थी आन्दोलन, संयुक्त विद्यार्थी आन्दोलन। नालायक गभर्नर, नालायक गभर्नर।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद।
बोल्दै हिँड्ने, राति राति बालकोटको दरबारमा गएर केपी ओलीसँग डिनर मिटिङ गरेर कसरी यो सरकारलाई विफल बनाउने, कसरी झुटको खेती गर्ने भनेर नेपालको चाहिँ नेपाली जनतालाई दुःख दिने कामको विरुद्धमा आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरूमा नमस्कार, जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार, जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, आज हामीलाई पनि थाहा छ कोभिडको समय भइसकेपछि सिङ्गो संसारभरि अर्थतन्त्रको तपाईँ ध्वस्त परिरहेको अवस्थामा हामीले पनि सबै कुराहरू बुझिरहेको छौँ। तर हामी सबै कुराहरू बुझिरहँदै गर्दाखेरि पनि हामीले सबै कुराहरू बुझिरहेका छौँ। त्यो अनुसार नेपाल सरकारले पनि त्यो अनुसारको नयाँ नीति लिएर आएर नेपालको अर्थतन्त्रलाई सुधार गर्ने भनेर त्यो किसिमका विभिन्न खालको कार्यक्रमहरू पनि ल्याइरहेको अवस्था छ। तर त्यो ल्याइरहेको अवस्था हुँदाहुँदै पनि सबैभन्दा तपाईँको चाहिँ नेपालको राष्ट्रको ढुकुटीको चाबी बोक्ने अहिलेका गभर्नर यमप्रसाद अधिकारी रातारात यो सरकारलाई विफल बनाउनको निम्ति यो देशमा फेरि पनि अर्थतन्त्र सङ्कट लिएर आएर यो सरकारलाई दोष थपर्ने हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विद्यार्थी साथीहरू, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशको अर्थतन्त्र एउटा दल विशेषको मुद्दा होइन, एउटा पार्टी विशेषको मुद्दा होइन, यो सरकार विशेषको मुद्दा होइन, यो आम नेपाली जनताको मुद्दा हो। तर यो आम नेपालीको जनताको मुद्दालाई मुद्दा भन्ने कुरा बिर्सिएर आम सरकारको विषयलाई, सरकारको नीति र कार्यक्रमलाई सहयोग गर्ने कुरा, जबकि सरकारको सल्लाहकारले नै अब विभिन्न खालको अफवाह फैलाउने, सरकारलाई असफल बनाउन खोज्ने र जुन उसले चाहिँ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर जस्तो गरिमामय पदमा गैर कानुनी ढङ्गबाट जुन हिजोको दिनमा नियुक्ति भएको थियो र त्यो सँगसँगै जसरी अहिले विभिन्न सञ्चार माध्यमहरूबाट तपाईँको आइसकेको छ कि र प्रमाणित भइसकेको छ, सम्पूर्ण ढङ्गबाट सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण युवा विद्यार्थीहरूले देखिसकेको छ तपाईँको कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर कुनै पनि राजनीतिक दलको सदस्य हुन पाउँदैन। तर अहिलेका गभर्नर यामप्रसाद अधिकारी उहाँ नेकपा एमाले केपी ओलीको एउटा साधारण विभागीय सदस्य मात्र होइन कि उहाँ एउटा चाहिँ कार्यकर्ता भएर, केपी ओलीको एउटा कार्यकर्ता भएर, नेता भएर जुन ढङ्गबाट राष्ट्र ब्याङ्कलाई अगाडि लाग्न खोज्नु भइरहेको छ, जुन ढङ्गबाट देशको अर्थतन्त्रलाई असफल बनाउन खोज्नु भइरहेको छ, तत्काल यामप्रसाद अधिकारीले तत्काल राजीनामा दिनुपर्छ भनेर आज हामी सभामा आएका विद्यार्थी साथीहरू, यदि गभर्नर यामप्रसाद अधिकारीले तत्काल राजीनामा दिनु भएन भने भोलिबाट गभर्नर यामप्रसाद अधिकारीको जुनसुकै सार्वजनिक कार्यक्रम, जुनसुकै तपाईँको चाहिँ राष्ट्र ब्याङ्कदेखि लिएर आज हामी धैर्य गएर आज हामी शान्तिपूर्ण ढङ्गबाट हामी उपस्थित भइरहेका छौँ। आदरणीय युवा विद्यार्थी साथीहरू, तर हाम्रो यो धैर्य धारण गर्ने यो शक्ति सधैँभरि हामी चुप लागेर बस्दैनौँ। यदि 24 घन्टाभित्र यामप्रसाद अधिकारी गभर्नरले राजीनामा दिनु भएन भने विद्यार्थी आन्दोलनको आधी फेरि संयुक्त विद्यार्थीहरूले यो अन्याय टुलुटुलु हेरेर बस्दैन। आदरणीय विद्यार्थी साथीहरू, हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ। यो देशको अर्थतन्त्र बिग्रेको, हामी युवा पुस्ताहरूको भविष्यसँग जोडिएको, हाम्रो सिङ्गो नेपाली जनताको भविष्यसँग जोडिएको अर्थतन्त्र बिग्रेको हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ। गभर्नर भएर तपाईँको चाहिँ हुन्डी कारोबारीदेखि लिएर विभिन्न खालका बिचौलियाहरूसँग सेटिङ गर्ने र तपाईँको सरकारलाई, प्रधानमन्त्रीज्यूलाई असफल बनाउने, म आदरणीय सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई म हार्दिक यही कोण सभाबाट म हार्दिक अनुरोध गर्न चाहन्छु कि हिजोको दिनमा पनि नेपाल सरकारले गभर्नरलाई बर्खास्त गरिएको थियो, तर आज आम जनमानसमा, आम युवा विद्यार्थीहरूमा, आम नागरिक समाजमा, आम सञ्चार माध्यममा सबैजनाले बुझिसकेको छ कि यो यामप्रसाद अधिकारी गैर कानुनी ढङ्गबाट नियुक्ति गरेको छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई तत्काल यो अनैतिक गभर्नरलाई बर्खास्त गरेर नेपालको अर्थतन्त्रलाई फेरि पनि ट्र्याकमा ल्याउनको निम्ति हार्दिक अनुरोध तथा अपिल गर्न म चाहन्छु। त्यो सँगसँगै सम्पूर्ण विद्यार्थी साथीहरूलाई तपाईँ हामी सबैजना अब 24 घन्टाको लागि हामी धैर्य धारण गरेर बसौँ। 24 घन्टाभित्र गभर्नरले राजीनामा दिएन भने सम्माननीय प्रधानमन्त्री मलाई लाग्छ उहाँले बर्खास्त गर्नुहुन्छ। उहाँले यदि बर्खास्त त्यो सँगसँगै बर्खास्त यदि प्रक्रिया अगाडि ढिलो भयो भने हामी युवा विद्यार्थी साथीहरूलाई गभर्नरलाई बहिष्कार गर्छौँ।